हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल चिप्स अफ सोलुसनमा। लामो समयपछि म फेरि पुनः च्यानलमा उपस्थित भइसकेको छु र तपाईहरुलाई एकदमै हेल्पफुल हुने टपिक पनि लिएर आइसकेको छु। आजको भिडियोमा पक्कै पनि टाइटलबाट तपाईले थाहा पाइसक्नु भएको छ, म तपाईलाई वर्डप्रेस सम्बन्धी केही जानकारी दिन गइरहेको छु। यदि तपाई बिगिनर हुनुहुन्छ, वर्डप्रेसको बारेमा कति पनि थाहा छैन भने यो भिडियोलाई तपाईले हेर्न सक्नुहुन्छ। यो भिडियोले तपाईलाई धेरै नै मद्दत मिल्नेछ। सर्वप्रथम साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला एउटा रिक्वेस्ट अवश्य गर्न चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो तल रहेको सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोला र आडैको नोटिफिकेसन बेलमा पनि टच गर्नुहोला। किन भन्दाखेरि तपाईले यस च्यानलबाट टेक्नोलोजीसँग सम्बन्धित विभिन्न भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न पाउनुहुन्छ। पक्कै पनि साथीहरू, वर्डप्रेस वेबसाइट डिजाइनिङसँग सम्बन्धित छ। पहिला पहिला मान्छेहरूले यो ब्लगहरू लेख्नको लागि blogger.comबाट प्रयोग गर्ने गर्थे, जुन गुगलको प्रोडक्ट थियो हैन, त्यहाँबाट गर्ने गर्थे ब्लगहरू लेख्नको लागि, आर्टिकलहरू पब्लिस गर्नको लागि, यानि कि भनौँ न्युज जस्तो वेबसाइटहरू बनाउनको लागि मान्छेहरूले ब्लगर प्रयोग गर्थे भने आजभोलि वर्डप्रेस, त्यसको अल्टरनेटिभ वर्डप्रेस आइसकेको छ, जहाँ वर्डप्रेसको कम्युनिटी मेम्बरहरू थुप्रै छन्। तपाईले इन्टरनेटबाट विभिन्न सोलुसनहरू प्राप्त गर्न सक्नुहुन्छ वर्डप्रेस सम्बन्धी। र वर्डप्रेसबाट तपाईले प्रोफेसनल वेबसाइट बनाउन सक्नुहुन्छ, त्यो पनि एकदम छिनभरमै छिटो हैन, डाइनामिक खालको वेबसाइट तपाईले बनाउन सक्नुहुन्छ। तपाईले विभिन्न फङ्सनालिटी भएको वेबसाइट चाहिँ वर्डप्रेसबाट बनाउन सक्नुहुन्छ र त्यो पनि एकदम छिटै। सर्वप्रथम हामीले कुनै पनि वेबसाइट बनाउनको लागि हामीसँग त्यसको वेबसाइटको नाम हुनु जरुरी छ। नाम भनेको जस्तै गुगल कम्पनीको वेबसाइटको नाम रहेको छ google.com, त्यस्तै गरेर फेसबुकको नाम रहेको छ facebook.com हैन। त्यो चाहिँ डोमेन नेम भयो साथीहरू। डोमेन नेम लिइसकेपछि तपाईले वेबसाइटलाई चलाउनको लागि कतैबाट एउटा स्पेस लिनुपर्ने हुन्छ। त्यो स्पेस भनेको त्यसलाई होस्टिङ भनिन्छ। तपाईले होस्टिङ लिनुपर्ने हुन्छ र होस्टिङ तपाईले लिइसकेपछि तपाईले आफ्नो वेबसाइटलाई डिजाइन गर्न सक्नुहुन्छ। डिजाइन चाहिँ तपाईले ब्लगरबाट गर्न सक्नुहुन्छ अथवा तपाईले कोडहरू लेखेर HTML, CSS, JavaScript, PHP ल्याङ्ग्वेजहरू प्रयोग गरेर पनि गर्न सक्नुहुन्छ। आज म तपाईलाई भन्न गइरहेको छु तपाईले वर्डप्रेसबाट कसरी वेबसाइट डिजाइनिङ गर्न सक्नुहुन्छ। आजभोलि धेरै जस्तो मान्छेहरूले वर्डप्रेस नै प्रयोग गर्ने गर्छन्, किन भन्दाखेरि वर्डप्रेसमा छिनभरमा नै काम हुन्छ। तपाईले कोडिङ गर्न थाल्नुभयो भने तपाईलाई धेरै टाइम लाग्छ। हुन त कोडिङको पनि हामीले पुरै कोडिङ चाहिँ गर्दैनौँ, टेम्प्लेटहरू प्रयोग गर्छौँ हैन। हामी एक्सपर्ट हुँदै गयौँ भने चाहिँ हामीलाई कुन टेम्प्लेट चाहिँ कहाँनिर काम लाग्छ हैन भन्ने कुराहरू थाहा हुन्छ। वर्डप्रेसमा पनि त्यस्तै हुन्छ, थिमहरूको बारेमा बुझ्नुपर्ने हुन्छ। जस्तै तपाईले कुनै पोर्टफोलियो वेबसाइट बनाउँदै हुनुहुन्छ, पर्सनल वेबसाइट, अथवा तपाईले कुनै न्युज सम्बन्धीको वेबसाइट बनाउँदै हुनुहुन्छ, अथवा बिजनेस सम्बन्धी कुनै वेबसाइट बनाउँदै हुनुहुन्छ, अथवा कुनै प्रोडक्ट बेच्ने सम्बन्धीको वेबसाइट बनाउँदै हुनुहुन्छ, त्यो सबै रिलेटेड तपाईले थिम प्राप्त गर्न सक्नुहुन्छ। थुप्रै थिमहरू छ साथीहरू वर्डप्रेसको र तपाईले डिजाइन गर्न सक्नुहुन्छ। अब मैले तपाईलाई यहाँ देखाउन गइरहेको छु साथीहरू, मैले सबैभन्दा पहिला होस्टिङ कहाँबाट लिइरहेको छु त्यो कुरा देखाउँदैछु। यो register.com.np यहाँ तपाईले देख्न सक्नुहुन्छ है। यहाँ वेबसाइटको नाम चाहिँ register.mos.com.np रहेको छ है। अब यो वेबसाइटबाट हामीले फ्री डोमेन रजिस्टर गर्न सक्छौँ .com.np मा। तपाईले .com domain पनि लिन सक्नुहुन्छ है। त्यसको लागि तपाईले मास्टर कार्ड पनि प्रयोग गर्न सक्नुहुन्छ अथवा नेपालबाट पनि तपाईले खरिद गर्न सक्नुहुन्छ र पेमेन्ट तपाईले सिधै ब्याङ्कमा तपाईले डिपोजिट गरिदिन सक्नुहुन्छ अथवा ई सेवाबाट फन्ड ट्रान्सफर गरिदिन पनि सक्नुहुन्छ है। सबैभन्दा राम्रो साथीहरू, नेपालको साथीहरूलाई मैले के भन्न चाहन्छु भन्दा, यदि तपाईसँग मास्टर कार्ड छ अथवा कुनै पेपाल एकाउन्ट छ भने पनि तपाईले त्यसबाट नगर्नु होला भन्न चाहन्छु। किन भन्दाखेरि यदि तपाई लङ लास्टिङ पछिसम्म चलाउने हो भने तपाईले पछि तपाईलाई रिन्यू गर्ने बेलामा समस्या पर्न सक्छ। अहिले त तपाईसँग फन्ड होला, मास्टर कार्ड होला, पछि तपाईसँग मास्टर कार्ड इनकेस भइदिएन भने अथवा तपाईसँग त्यस्तो इन्टरनेसनल पेमेन्ट सिस्टम तपाईसँग भएन भने तपाईलाई समस्या पर्न सक्छ रिन्यू गर्नको लागि। त्यही भएको भएर नेपालबाटै लिनु होला डोमेन पनि, होस्टिङ पनि है। हुन त फ्री पनि होस्टिङ प्राप्त गर्न सक्नुहुन्छ, तपाईले सिक्नको लागि फ्री होस्टिङ लिन सक्नुहुन्छ है। फ्री होस्टिङको रूपमा तपाईले infinity.net लाई लिन सक्नुहुन्छ। म तपाईलाई यहाँ देखाउन गइरहेको छु infinity.net। अब यो वेबसाइटबाट तपाईले होस्टिङ गर्नलाई सक्नुहुन्छ है, सिक्नलाई यसबाट ठिक छ, तर यसमा सेक्युरिटी हुँदैन, किन भन्दाखेरि यो फ्री हो। अब यो अलिकति स्लो हुन सक्छ। यदि तपाईले वेबसाइटबाटै केही गर्दै हुनुहुन्छ भनेदेखि तपाईलाई, सरी यहाँ अर्कै केही खुलिराखेको छ, इन्फिनिटी फ्री होस्टिङ भनेर मैले टाइप गरेँ है। यहाँ चाहिँ तपाईले इन्फिनिटी फ्री, मैले त्यहाँ मिस्टेक गरिरहेको रहेछु है, infinityfree.net रहेको छ। यो चाहिँ फ्री होस्टिङ रहेको छ। यसमा तपाईले वर्डप्रेस इन्स्टल गरेर पनि काम गर्न सक्नुहुन्छ या सिम्पली तपाईको सोर्स कोडलाई पनि यहाँ राख्न सक्नुहुन्छ। यहाँबाट तपाईले फ्री होस्टिङको लागि काम गर्न सक्नुहुन्छ है। र यदि तपाई अब पछिसम्म सोच्दै हुनुहुन्छ, यानि कि तपाईले वेबसाइटबाट केही काम गर्दै हुनुहुन्छ अथवा अर्निङ गर्ने सोचमा हुनुहुन्छ भने यहाँबाट पक्कै पनि नगर्नु होला। यदि सिक्दै हुनुहुन्छ भने यहाँबाट गर्न सक्नुहुन्छ, तर अर्निङ अथवा पछिको लागि केही गर्दै हुनुहुन्छ भने यहाँबाट नगर्नुहोस् है। यसमा केही सेक्युरिटी हुँदैन किनभने यो फ्री हो। मैले प्रयोग गरिरहेको छु साथीहरू होस्टिङको लागि यो crazyhostnepal.com लाई प्रयोग गरिरहेको छु मैले होस्टिङको लागि पनि, डोमेन रजिस्ट्रेसनको लागि पनि। मैले यहाँबाट .com domain register पनि गराएको छु र होस्टिङ पनि लिएको छु। अब मैले यहाँ तपाईलाई यो .com.np मेरो डोमेन नेम यहाँबाट पनि रजिस्टर गराइरहेको छु। यो चाहिँ म लगइन गरेर तपाईलाई देखाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मेरो एक्टिभ डोमेनहरू चाहिँ यति रहेको छ र अहिले यो कुनै पनि वेबसाइटहरू सञ्चालनमा छैन। अब मैले यो सबै वेबसाइटहरू सञ्चालनमा ल्याउँदैछु र तपाईहरूलाई यसै भिडियो मार्फत वर्डप्रेसको केही जानकारीहरू पनि दिन गइरहेको छु। अब वेबसाइट डिजाइनिङ गर्ने बेलामा सबैभन्दा पहिला हामीले डोमेन नेम लिनुपर्ने हुन्छ। डोमेन नेम चाहिँ मैले यहाँबाट लिइसकेको छु। यदि तपाईले पनि यहाँबाट लिन चाहनुहुन्छ भने तपाईले यहाँ चाहिँ आफूलाई चाहिएको डोमेन नेम चाहिँ यहाँ सर्च गर्नुहोस् है। सर्च गर्नुहोस्, यस्तो सर्च गर्नुहोस् कि यदि तपाईले बिजनेसको लागि डोमेन नेम लिँदै हुनुहुन्छ भने तपाईको बिजनेस, तपाईको फर्म अथवा तपाईको कम्पनीको नाम यो डोमेन नेमसँग म्याच गराउनुहोस् है। अथवा तपाईले पर्सनल डोमेन नेम लिँदै हुनुहुन्छ भने आफ्नो नामसँग म्याच हुनुपर्ने हुन्छ। जस्तै मैले यहाँ लिइरहेको छु sapkotabikas.com.np, यो चाहिँ मेरै नामसँग छ, त्यही भएर यो डोमेन नेम चाहिँ भेरिफाइड गरिएको छ, यानि कि मलाई दिइएको छ। यदि नाम नमिलेको खण्डमा चाहिँ नदिइन सक्छ। अब यसमा केही पनि छैन साथीहरू, तपाईले यहाँ चाहिँ आफूलाई चाहिएको डोमेन नेम हान्नुहोस् है। मैले भनिहालेँ, नाम चाहिँ म्याच हुनुपर्छ तपाईको बिजनेससँग, अथवा पर्सनल लिँदै हुनुहुन्छ भने तपाईको नामसँग चाहिँ म्याच हुनुपर्छ। जस्तै मेरो विकास सापकोटा छ भने मैले यहाँ सापकोटा विकास लिइरहेको छु, अथवा मैले bs.com.np पनि लिन सक्थेँ है। विकासबाट बी अनि सापकोटाबाट एस गरेर bs.com.np यदि अभाइलेबल भएको खण्डमा चाहिँ त्यो पनि लिन सक्थेँ है। र यहाँ तपाईले सबै चाहिँ त्यही अकाउन्ट क्रिएट गर्दा जसरी अकाउन्ट अरू अरू वेबसाइटहरूबाट जसरी अकाउन्ट क्रिएट गर्नुहुन्थ्यो त्यसरी नै यो वेबसाइट क्रिएट गर्ने। र यहाँ दुईटा कुरा मागिरहेको हुन्छ। यदि तपाईले बिजनेस डोमेन नेम लिँदै हुनुहुन्छ भने तपाईले आफ्नो प्यान रजिस्ट्रेसनको प्रमाणपत्र पनि यहाँ पेश गर्नुपर्ने हुन्छ र आफ्नो नागरिकता पनि पेश गर्नुपर्ने हुन्छ र एउटा लेटर पनि तपाईले यो मर्कन्टाइललाई लेख्नुपर्ने हुन्छ। लेटर आफै मिलाएर लेख्न सक्नुहुन्छ है, तपाईले किन यो डोमेन नेम लिँदै हुनुहुन्छ हैन, र तपाईले यो डोमेन नेम यो वेबसाइट लिइसकेपछि तपाईले के के गर्दै हुनुहुन्छ भन्ने कुरा खुलाउन सक्नुहुन्छ है। त्यति गर्नु भएर तपाईले प्रोसिड गरिसकेपछि 2-4 दिनभित्रमा तपाईले डोमेन नेम चाहिँ यसरी एक्टिभ भएको पाउन सक्नुहुन्छ।
र यो एक्टिभ भइसकेपछि तपाईले सुरुमा यो अर्को कुरा पनि एउटा कुरा तपाईले के फिलअप गर्नुपर्ने हुन्छ भन्दा मैले यहाँ एडिट इन्फोमा क्लिक गरिनँ है। यहाँ क्लिक गरेँ भने फेरि 2-4 दिन लागिहाल्छ, यो मैले अहिले तपाईलाई देखाउन सक्दिनँ फेरि यहाँ वेबसाइट बनाएर, त्यही भएको भएर मैले यहाँ क्लिक गरिनँ। यहाँ भ्यूमा मात्र हेर्दैछु, यहाँ इन्फर्मेसन मैले के के दिइरहेको छु यसमा मैले हेर्दैछु है। र यहाँ तपाईले देख्दै हुनुहुन्छ साथीहरू, डोमेन नेम रहेको छ sapkotabikas.com.np। अब यो कुरा चाहिँ तपाईले भर्नुपर्ने हुन्छ है। अब यो कुरा चाहिँ तपाईले यहाँ चाहिँ मैले crazyhostnepal.com बाट लिएको भएर यो प्राइमरी नेम सर्भर, यो चाहिँ कुन सर्भरबाट तपाईले यसलाई होस्टिङ गर्दै हुनुहुन्छ त नि यो वेबसाइटलाई भन्ने कुरा चाहिँ यहाँ दिनुपर्ने हुन्छ। अब मैले crazyhostnepal.com बाट गर्दै गरेको भएर त्यसको नेम सर्भर यो रहेको छ है। सबै अब कुन जहाँबाट तपाईले होस्टिङ गर्दै हुनुहुन्छ त्यहाँको नेम सर्भर चाहिँ तपाईले दिनुपर्ने हुन्छ। फर्म्याट चाहिँ यस्तै हुन्छ है, ns1 dot अब इन्फिनिटी फ्रीको समथिङ यस्तै infinity free dot net यस्तै के छ है, त्यहाँ तपाईले हेर्न सक्नुहुन्छ वेबसाइटमा गएर त्यसको नेम सर्भर दुईवटा चाहिँ तपाईले प्राइमरी र सेकेन्डरी गरेर दुईवटा चाहिँ दिनुपर्ने हुन्छ। र इन्फर्मेसन चाहिँ करेक्टली भर्नु होला, इमेल आइडी दिनु होला हैन। सबै कुराहरू करेक्टली भरिसकेपछि तपाईले यहाँबाट चाहिँ डोमेन नेम पाउन सक्नुहुन्छ, यहाँबाट डोमेन नेमलाई रजिस्टर गराउन सक्नुहुन्छ। यो चाहिँ बिल्कुल फ्री रहेको छ। अब यो रजिस्ट्रेसनको बारेमा तपाईलाई थाहा छैन भने अझ विस्तृत जान्नको लागि तपाईले युट्युबमा थुप्रै भिडियोहरू हेर्न सक्नुहुन्छ है। युट्युबमा थुप्रै भिडियोहरू छ, त्यही भएर मैले त्यसमा बढी जोड दिइनँ। तपाईले त्यहाँ गएर हेर्न सक्नुहुन्छ अथवा आफै पनि गर्दाखेरि फरक पर्दैन है। अब यो नेम सर्भरमा चाहिँ तपाईले कहाँबाट होस्ट गर्दै हुनुहुन्छ त्यहाँको नेम सर्भर चाहिँ यहाँ ल्याएर राख्नुपर्ने हुन्छ। र यति भइसकेपछि साथीहरू, यति भइसकेपछि अब मेरो यो sapkotabikas.com, sapkotabikas.com.np यसलाई म खोल्न गइरहेको छु। र यहाँ अहिले केही पनि आइरहेको छैन, जस्ट नेम सर्भर मात्र दिएको भएर यतिसम्म आएको छ। अब म तपाईलाई यो यहाँ मैले रजिस्टर गराइसकेको छु होस्टिङको लागि, र मलाई यहाँबाट यो रजिस्टर गराइसकेपछि मलाई यहाँबाट सी प्यानल दिइएको छ। त्यो सी प्यानलमा म लगइन गर्न गइरहेको छु। तपाईले रजिस्टर गराइसकेपछि सी प्यानल प्राप्त गर्न सक्नुहुन्छ है। सी प्यानलभित्र गएर तपाईले अब वर्डप्रेसमा काम गर्ने हो कि तपाईको कोडै छ भने तपाईको कोड चाहिँ त्यहाँ राख्न सक्नुहुन्छ र आफ्नो वेबसाइटलाई चलाउन सक्नुहुन्छ। अब मैले सी प्यानल लगइन गर्न गइरहेको छु। मेरो सी प्यानल रहेको छ, यहाँ युजर नेम मैले हाने है। र यहाँ सी प्यानल लगइन भइसकेको छ। र यदि हाम्रो कोडिङमा छ भने हामी यहाँ फाइल म्यानेजरमा गएर यहाँ भित्र गएर हामीले आफ्नो कोडहरू चाहिँ कोडको जति पनि फाइलहरू छ, HTML file, PHP file जति पनि छ त्यो चाहिँ यहाँ लगेर राख्नुपर्ने हुन्छ है। यहाँ लगेर हामीले राख्नुपर्ने हुन्छ। तर हामीले अब वर्डप्रेसमा काम गर्न गइरहेको भएको भएर हामीले यो सी प्यानलमा चाहिँ हाम्रो वर्डप्रेस इन्स्टल गर्नुपर्ने हुन्छ र यो सिधै इन्स्टल गरिसकेपछि आउने चाहिँ यही नै हो है। र यहाँ तपाईले देख्न सक्नुहुन्छ वर्डप्रेस है, यहाँ देख्न सक्नुहुन्छ वर्डप्रेस। मैले यहाँ वर्डप्रेसमा क्लिक गरेँ। अब तपाईले आफ्नो लोकल कम्प्युटरमा पनि वर्डप्रेस इन्स्टल गरेर काम गर्न सक्नुहुन्छ है। मैले त्यो गरिरहेको छैन, मैले सिधै वेबमै इन्स्टल गर्न गइरहेको छु, मेरो सिधै सर्भरमा इन्स्टल गर्न गइरहेको छु वर्डप्रेसलाई है। र यहाँ तपाईले हेर्न सक्नुहुन्छ मैले वर्डप्रेसमा क्लिक गरिसकेको छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ मैले वर्डप्रेसमा क्लिक गरिसकेको छु। तपाईले यदि वर्डप्रेस भेट्नु भएन भने यहाँ तपाईले इन्फिनिटी फ्रीमा तपाईले बाहिर वर्डप्रेस देख्नु भएन भने यो सफ्ट कुलस एप इन्स्टलर यसमा जान सक्नुहुन्छ है। म यहाँबाट गइरहेको छु, यहाँबाट जाँदा पनि हुन्छ। र यहाँ गइसकेपछि तपाईले विभिन्न यो कन्टेन्ट म्यानेजमेन्ट सिस्टम्सहरू है देख्न सक्नुहुन्छ। सबैभन्दा फेमस चाहिँ मलाई वर्डप्रेस नै लाग्छ है, सबैलाई त्यही लाग्छ होला। मैले वर्डप्रेसमा क्लिक गरेँ। तपाईले लोकल कम्प्युटरबाट पनि वर्डप्रेसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ है। यदि तपाईको कुनै डोमेन नेम छैन अथवा तपाईले कतै होस्टिङको लागि रजिस्टर गराउनु भएको छैन, यदि सिक्दै हुनुहुन्छ भने लोकल कम्प्युटरबाट पनि गर्न सक्नुहुन्छ है। त्यसको लागि म पछि भिडियो बनाउला, अहिले यहाँ सिधै गरिरहेको छु। अब तपाईले डाइरेक्ट सर्भरमा पनि गर्न सक्नुहुन्छ, किन भन्दाखेरि तपाईले .com.np domain पनि प्राप्त गर्न सक्नुहुन्छ मर्कन्टाइलबाट फ्रीमा। अनि होस्टिङको लागि पनि तपाईले infinityfree.net बाट होस्टिङ पनि फ्रीमा प्राप्त गरिसकेपछि त तपाईले डाइरेक्ट सर्भरमा पनि गर्न सक्नुहुन्छ, सर्भरमा गर्न सक्नुहुन्छ है तपाईले। र मैले वर्डप्रेसलाई चाहिँ यहाँ इन्स्टल नाउमा चाहिँ क्लिक गरेको छु र यहाँ तपाईले देख्न सक्नुहुन्छ choose the version you want to install भनेको छ। यदि प्रिभियस भर्जन इन्स्टल गर्न चाहनुहुन्छ भने प्रिभियस भर्जन रोज्नुहोस् है। मैले लेटेस्ट नै गर्न गइरहेको छु। र प्रोटोकल यहाँ HTTPS यो यत्तिकै छोडिदिँदा हुन्छ, यसलाई यत्तिकै छोडिदिँदा हुन्छ। अब यहाँ चाहिँ इन डाइरेक्टरी भनेको छ, वर्डप्रेस चाहिँ कहाँ इन्स्टल गर्ने त भनेको छ। अब मलाई चाहिँ sapkotabikas.com.np मै इन्स्टल गर्नुपर्ने छ। अब यो यहाँ भयो भने चाहिँ के हुन्छ, /wp त्यो डिरेक्टरीमा अथवा त्यो URL मा चाहिँ यो इन्स्टल हुन्छ, त्यही भएर यसलाई चाहिँ ब्ल्याङ्क छोड्न सक्छौँ है। अब साइटको नाम यहाँ हामीले दिन सक्छौँ। मैले चाहिँ यहाँ विकास सापकोटा दिन गइरहेको छु र साइट डिस्क्रिप्सन चाहिँ मैले पोर्टफोलियो दिएको छु है, पर्सनल वेबसाइट भएको भएर। अब यहाँ एडमिन युजर नेम भनेको छ, यसलाई एडमिन छोडिदिएँ। यहाँ चाहिँ पासवर्ड मैले दिन गइरहेको छु, पासवर्ड मैले दिन गइरहेको छु अहिले यत्तिकै सिक्नको लागि भनेर यत्तिकै दिइराखेको छु है। र यहाँ चाहिँ इमेल आइडी दिन सकिन्छ, मैले मेरो आफ्नो इमेल आइडी दिएको छु। र यति अरू सबै यत्तिकै छोड्न सक्नुहुन्छ है। यति गरिसकेपछि अब हामीले यहाँ थिम सेलेक्ट गर्दा पनि हुन्छ। मैले यत्तिकै अहिले चाहिँ यहाँ इन्स्टलमा क्लिक गरेँ र यो इन्स्टल हुन गइरहेको छ, हाम्रो सिधै सर्भरमा इन्स्टल भइरहेको छ है। र congratulations, the software was installed successfully भनेर यस्तो खालको मेसेज आएको छ। अब हाम्रो चाहिँ एडमिनिस्ट्रेटिभ URL है, जुन एडमिनले चलाउने URL, WordPress login गर्ने URL भनेको यो रहेको छ। यहाँ चाहिँ मैले क्लिक गरेँ, यहाँ तपाईले देख्न सक्नुहुन्छ sapkotabikas.com.np/wpadmin। अब वर्डप्रेसबाट केही कन्टेन्टहरू चेन्ज गर्नु पर्यो अथवा कुनै पोस्ट पब्लिस गर्नु पर्यो भने तपाईले यो URL मा गएर लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्दाखेरि युजर नेम चाहिँ एडमिन रहेको छ, पासवर्ड चाहिँ मेरो 12345678 रहेको छ है। र यहाँ क्लिक गरेँ। अहिले हालसालै तपाईले गर्नुभयो भने, यो भिडियो हेर्दा बित्तिकै गर्नुभयो भने र मैले चेन्ज गरेको छैन भने फेरि तपाईले मेरो कन्टेन्टलाई चेन्ज गरिदिन पनि सक्नुहुन्छ यो URL बाट है। र मैले यहाँ चाहिँ क्लिक गरेँ र यो सिधै चाहिँ अब खुल्न गइरहेको छ। अहिले चाहिँ वर्डप्रेसको ड्यासबोर्ड चाहिँ खुल्न लागिरहेको छ र हामीले अहिले यहाँ सिधै खुलिसकेको छ हैन। अब हामीले अर्कोचोटि खोल्नु पर्यो भने चाहिँ यो URL हामीले टाइप गरिसकेपछि हामीले युजर नेम र पासवर्ड चाहिँ हान्नुपर्ने हुन्छ है। अहिले हान्नु परेको छैन, किन भन्दाखेरि हामीले भर्खरै सेट गरेको भएर हान्नु परेको छैन। अब यहाँ लेफ्ट साइडमा तपाईले विभिन्न यहाँ अप्सनहरू देख्न सक्नुहुन्छ। यो एकदमै सजिलो युजर इन्टरफेस रहेको छ है, एकदमै सजिलो छ। र प्रायःजसो वर्डप्रेस चाहिँ ब्लगिङको लागि युज हुन्छ है। ब्लगिङ भनेको साथीहरू यदि तपाईलाई थाहा छैन भने ब्लगिङ भनेको पोस्टहरू पब्लिस गर्ने वेबसाइट, यानि कि त्यसलाई डाइनामिक वेबसाइट पनि भन्न सक्नुहुन्छ। पोस्टहरू तपाईले पब्लिस गर्न सक्नुहुन्छ। यदि तपाईले न्युजको कुनै वेबसाइट बनाउँदै हुनुहुन्छ भने वर्डप्रेस चाहिँ तपाईलाई बेस्ट छ। हुन त तपाईले ब्लगर पनि युज गर्न सक्नुहुन्छ, तर यसको तपाईको डिजाइनिङ हेर्नुहुन्छ भने वर्डप्रेसको एकदमै राम्रो रहेको हुन्छ, ब्लगरको त्यति राम्रो हुँदैन है, राम्रो छैन पनि भन्छु म। त्यही भएर तपाईले वर्डप्रेस नै प्रयोग गर्नुहोला। र यहाँ तपाईले देख्न सक्नुहुन्छ विभिन्न यहाँ अप्सनहरू छ, post, media, pages, comments, appearance, plugin, user, tool, सेटिङहरू रहेको छ हैन।
यहाँबाट तपाईले अब यो सेटिङबाट आफ्नो पासवर्डहरू चेन्ज गर्न सक्नुहुने भयो। पोस्टबाट आफ्नो वेबसाइटमा तपाईले नयाँ पोस्ट राख्न सक्नुहुन्छ। मिडियाबाट तपाईले आफ्नो मिडिया फाइल्सहरू इन्सर्ट गर्न सक्नुहुन्छ। पेजेसबाट पेज एड गर्न सक्नुहुन्छ। कमेन्टहरूको यहाँ तपाईले कामहरू गर्न सक्नुहुन्छ है। अब यो प्लगइन रहेको छ। प्लगइन भनेको साथीहरू तपाईको वेबसाइटमा कुनै नयाँ फिचर एड गर्नु पर्यो अथवा कुनै केही काम नयाँ काम गर्नु पर्यो भने प्लगइनबाट गर्ने गरिन्छ। जस्तै अब म तपाईलाई एकछिनमा देखाइहाल्छु। सबैभन्दा पहिला चाहिँ हामीले एउटा थिम इन्स्टल गरौँ, वेबसाइटमा एउटा थिम इन्स्टल गरौँ र वेबसाइट हेरौँ कस्तो देखिन्छ। त्यसको लागि हामी एपियरेन्समा जानुपर्ने हुन्छ। यहाँ मैले डिसमिस गरेँ है। एपियरेन्समा गएँ म र थिम्समा गएँ है। र थिम्समा गइसकेपछि साथीहरू यहाँ तपाईले थिमहरू देखिराख्नु भएको छ। यहाँ यति मात्र थिम छैन है, तपाईले थुप्रै थिमहरू प्राप्त गर्न सक्नुहुन्छ। अरू थिम तपाईलाई हेर्नु छ भने तपाईले यहाँ एड न्यूमा क्लिक गर्नुहोस्। र यहाँ तपाईले थिमहरूको क्याटेगोरी देख्न सक्नुहुन्छ है। क्याटेगोरी पपुलर, लेटेस्ट, फेभरेट हैन। अब यहाँ भेराइटी अफ तपाईले थिम देख्न सक्नुहुन्छ। र साथीहरू तपाईले थिमलाई फिल्टर गरेर पनि हेर्न सक्नुहुन्छ। जस्तै तपाईलाई ब्लगको लागि हो भने यसरी यहाँ टिक लगाएर, ई कमर्सको लागि हो भने यहाँ टिक लगाएर, न्युजको लागि हो भने यहाँ टिक लगाएर हैन, कुन क्याटेगोरीको तपाईलाई थिम चाहिएको हो त्यो सेलेक्ट गरेर पनि तपाईले फिल्टर गरेर सरी यहाँ चाहिँ अप्लाई फिल्टर गर्न सक्नुहुन्छ र त्यो थिमहरू चाहिँ तपाईले देख्न सक्नुहुन्छ। वर्डप्रेसबाट यति सजिलो छ नि साथीहरू, तपाईले जति वेबसाइट डिजाइनिङलाई जति तपाईले कम्प्लिकेट सोच्नु भएको छ त्योभन्दा धेरै हद सजिलो छ। आजको यो भिडियो हेरिसकेपछि तपाईलाई महसुस हुन्छ कति सजिलो छ भन्ने कुरा। र मेरो धेरै लामो समयको अनुभव चाहिँ तपाईलाई सेयर गर्न गइरहेको छु आजको यो भिडियोमा है। यदि भिडियोले तपाईलाई केही हेल्प मिल्छ भने भिडियोलाई पक्कै पनि लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र कमेन्ट चाहिँ गर्नुहोला, जसले मलाई मोटिभेसन दिन्छ तपाईलाई अरू अरू यस्तै महत्त्वपूर्ण भिडियोहरू तपाईसँग सेयर गरौँ भन्ने है। त्यही भएर लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नहिचकिचाउनु होला भन्न चाहन्छु। मैले यति मेहनत गरेर तपाईलाई यो कुराहरू बताइरहेको छु हैन। यो कुराहरू सायद सबैले सेयर गर्दैनन्, मैले सेयर गरिराखेको छु र तपाईको पनि दायित्व हुन्छ भिडियोलाई लाइक गर्ने, सेयर गर्ने, कमेन्ट गर्ने हैन। हौसला मिल्छ, अझ तपाईहरूलाई अझ मद्दत मिल्ने भिडियोहरू मलाई लिएर आउनु मन लाग्छ हैन। प्लिज त्यति गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। र यहाँ तपाईले थिमहरू चाहिँ देख्नु भएको छ हैन, कस्तो राम्रो राम्रो थिमहरू रहेको छ हेर्नुस् त। म एउटा थिम चाहिँ सर्च गर्छु है त। पपुलर थिम रहेको छ, मलाई यो थिमको नाम याद भएको भएर मैले चाहिँ सर्च गरेको छु कलर म्याग है। यो थिमलाई चाहिँ अब कुनै थिमलाई चाहिँ तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। कुनै थिम तपाईलाई मन पर्यो भने त्यो थिमलाई चाहिँ सबैभन्दा पहिला इन्स्टल गर्नुस्। मैले यहाँ इन्स्टलमा क्लिक गरेँ है, इन्स्टलिङ हुँदैछ। यो चाहिँ कलर म्याग चाहिँ हुन त यो मेरो डोमेन नेम चाहिँ पर्सनल डोमेन नेम रहेको छ। यो थिम चाहिँ न्युजको लागि हो है। अहिले तपाईलाई जस्ट देखाउनुको लागि मात्र, मैले पछि मेरो बिजनेस सरी मेरो पर्सनल वेबसाइट पनि बनाउने छु, पछि चेक गर्नुहोला। र यो कता गयो, मेरो थिम चाहिँ इन्स्टल भइसकेको छ कलर म्याग। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो थिम चाहिँ मैले इन्स्टल गरिसकेको छु र इन्स्टल गरिसकेपछि एक्टिभेट पनि गर्नुपर्ने हुन्छ है। एक्टिभेटमा मैले चाहिँ क्लिक गरेँ। एक्टिभेट गरिसकेपछि मात्र हाम्रो थिम चाहिँ वेबसाइटमा चाहिँ आउँछ है। र साथीहरू थिम चाहिँ एक्टिभेट भइसकेको छ र यहाँबाट भिजिट साइटमा म गएँ र हाम्रो वेबसाइट हेरौँ, अहिले थिम एक्टिभेट गरिसकेपछि, इन्स्टल गरेर एक्टिभेट गरिसकेपछि कस्तो देखियो, यस्तो खालको देखिएको छ है। अब अलिकति भए पनि यतिसम्म बनिसकेको छ हाम्रो वेबसाइट। अब हामीले धेरै कुराहरू गर्न सक्छौँ। आज म तपाईहरुलाई एउटा सेक्रेट तरिका पनि बताउँछु जसबाट तपाईले कन्टेन्टहरूलाई पनि ल्याउन सक्नुहुन्छ र कन्टेन्टलाई, ओरिजिनल कन्टेन्टलाई फालेर आफ्नो कन्टेन्ट राख्न सक्नुहुन्छ र वेबसाइटलाई तयार गर्न सक्नुहुन्छ है। है साथीहरू, म फेरि ड्यासबोर्डमा गएँ। अहिले यहाँ कन्टेन्ट केही पनि छैन, जस्ट थिम मात्र इन्स्टल भएको छ हैन। म गेट स्टार्टेड विथ कलर म्यागमा क्लिक गरेँ। प्रोसेसिङ भइरहेको छ। र साथीहरू, तपाईले यहाँ इम्पोर्ट भन्ने एउटा बटन देख्न सक्नुहुन्छ। हुन त सबै थिममा यो तपाईले प्राप्त गर्न सक्नुहुन्न है। तपाईले इन्टरनेटमा सर्च गर्नुहोला डेमो कन्टेन्ट इम्पोर्ट हुने खालको थिम कुन कुन हो है, सर्च गरेर पनि तपाईले प्रयोग गर्न सक्नुहुन्छ है। यो थिममा चाहिँ डेमो कन्टेन्ट चाहिँ इम्पोर्ट गर्न सकिन्छ। अब कुन कुनमा डेमो इम्पोर्ट गर्न सकिन्छ त्यो चाहिँ तपाईले इन्टरनेटमा सर्च गर्नुहोला है। अब यसमा चाहिँ हामीले डेमो कन्टेन्ट चाहिँ इम्पोर्ट गर्न सकिन्छ। डेमो कन्टेन्ट भनेको तपाईको थिम मात्र होइन कि कन्टेन्ट सहित, तपाईको सम्पूर्ण कन्टेन्ट सहित चाहिँ हाम्रो वेबसाइटमा चाहिँ लोड हुन्छ, इम्पोर्ट हुन्छ र त्यो ओरिजिनल कन्टेन्टलाई फालेर आफ्नो कन्टेन्ट राखेर हामीले वेबसाइटलाई तयार गर्न सकिन्छ। एकदमै सजिलो हुन्छ साथीहरू यसरी है। मैले चाहिँ इम्पोर्टमा चाहिँ क्लिक गरेँ र ओकेमा क्लिक गरेँ। इन्स्टलिङ हुँदैछ अब हाम्रो सम्पूर्ण कन्टेन्टहरू है। यो एकछिन टाइम लाग्छ किनभने कन्टेन्टहरू सबै लोडिङ हुँदैछ, त्यही भएको भएर टाइम लाग्छ, एकछिन कुर्नुपर्ने हुन्छ। कन्टेन्टहरू इम्पोर्ट हुन लागिरहेको छ। हामीले HTML code लेख्दै, CSS code लेख्दै, जावा कोड लेख्दै र PHP programming गरेर वेबसाइट बनाउन थाल्यौँ भने एक त सिक्नु पनि पर्यो हैन, धेरै टाइम लाग्छ साथीहरू, स्किल पनि बढी नै चाहिन्छ हैन। जति पनि डेभलपरहरू छन् मेरो विचारमा मोस्ट अफ the डेभलपरहरूले चाहिँ वर्डप्रेसकै प्रयोग गर्छन् र यसरी नै प्रयोग गर्छन् मलाई लाग्छ है। मैले त यसरी नै प्रयोग गर्छु र अरूले पनि गर्ने तरिका यही नै हो। र तपाईले वर्डप्रेसलाई चलाउँदै जानुभयो, वर्डप्रेस सिक्दै जानुभयो भने तपाईलाई कोडिङको पनि नलेज हुँदै जान्छ, किनभने यो त आखिर जसरी पनि कोडिङ नै हो। तपाईले यसको सोर्स कोड चाहिँ भित्र हेर्न सक्नुहुन्छ हैन। तपाई एक्सपर्ट हुँदै जानुभयो भने त तपाईले थिम पनि आफै डेभलप गर्न सक्नुहुन्छ, प्लगइनहरू बनाउन सक्नुहुन्छ। त्यही भएर वर्डप्रेस चलाउनु not bad है, सबैले यही गरिरहेका छन्, तपाईले गर्न सक्नुहुन्छ। र SEO को पोइन्ट अफ भ्यूले पनि यो धेरै राम्रो छ। तपाईले ब्लग बनाउँदै हुनुहुन्छ, ब्लग लेख्दै हुनुहुन्छ भने धेरै राम्रो छ। तपाईले इन्स्ट्यान्ट आर्टिकल लगाउँदै हुनुहुन्छ वेबसाइटमा भने पनि, फेसबुक इन्स्ट्यान्ट आर्टिकलको लागि वेबसाइट बनाउँदै हुनुहुन्छ भने पनि एकदमै राम्रो छ हैन। इन्स्ट्यान्ट आर्टिकलले यसैलाई प्रिफर गरिरहेको छ बढी मात्रामा, भनेपछि यो नराम्रो त हुँदै होइन, सबैले प्रयोग गरिरहेका छन् हैन। ल साथीहरू, यो इम्पोर्ट भइसकेको छ। अब हाम्रो वेबसाइट कस्तो देखियो त एकचोटि फेरि वेबसाइटमा गएर हेरौँ। भ्यू साइटमा मैले क्लिक गरेँ र साथीहरू वेबसाइट चाहिँ, ओ my God, website चाहिँ लोड भइसकेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ है, यति राम्रो वेबसाइट चाहिँ छिनभरमा नै बनिसकेको छ के। अब तपाईले कन्टेन्ट त चेन्ज गर्न सकिहाल्नुहुन्छ हैन। अब कन्टेन्ट चेन्ज कसरी गर्ने त्यो पनि म बताउँछु। र मेन कुरो चाहिँ यहाँ तल यो कपिराइट 2019 ColorMag all right reserve, यो कुरा पनि तपाईले चेन्ज गर्न सक्नुभयो भने कसले भन्छ यो वर्डप्रेसको थिम हो, कसले भन्छ तपाई चाहिँ प्रो डेभलपर होइन भनेर हैन। किन भन्दाखेरि तपाईले यहाँ आफ्नो नाम लगाइदिनु भयो भने कुरा खत्तम। यसलाई चेन्ज गर्न जान्नुभयो भने अरू कुराहरू त सबै चेन्ज गर्न सजिलै छ है। अब हामी फेरि म ड्यासबोर्डमा गएँ र ड्यासबोर्डमा गइसकेपछि एकचोटि मलाई फेरि वेबसाइट हेर्न मन लागिरहेको छ, तपाईलाई देखाउन मन लागिरहेको छ। यति छिटो तपाईलाई भन्दा भन्दै वेबसाइट चाहिँ बनिसक्यो नि त हैन, यो वेबसाइट बनिसकेको छ के। अब यहाँ टेक्नोलोजीमा क्लिक गर्यो भने यहाँ चाहिँ टेक्नोलोजी रिलेटेड न्युजहरू छ। यो न्युजको वेबसाइट हो है, टेक्नोलोजीसँग रिलेटेड न्युजहरू छ। यहाँ हेल्थमा क्लिक गर्यो भने यहाँ तपाईले हेल्थ सम्बन्धी कुराहरू, न्युजहरू प्राप्त गर्न सक्नुहुन्छ हैन। र म ड्यासबोर्डमा गएँ र ड्यासबोर्डमा गइसकेपछि साथीहरू अब हामीले चेन्ज गर्नु पर्यो भने मैले अरू सबै यहाँ क्लोज गरिदिन्छु है। अरू सबै अहिले हामीलाई चाहिँदैन। यदि तपाईले डोमेन रजिस्ट्रेसन, वेबसाइट होस्टिङ सबै सिकाउनु पर्यो भनेर भन्नुहुन्छ भने तल कमेन्ट गर्नुहोस् हैन। धेरैजनाले भन्नुभयो भने त्यो कुरा पनि म अवश्य सिकाउँछु है। अब तपाईलाई कस्तो कुराहरू सिक्न मन लागेको छ कमेन्ट गर्नुहोस् के, र मलाई यो बताउनु पर्छ भन्ने लाग्यो भने अवश्य म त्यो सम्बन्धी भिडियो बनाउँछु। र मैले यहाँ कस्टमाइज your साइटमा चाहिँ क्लिक गरेँ। अब हामीले चेन्ज गर्दैछौँ। चेन्ज गर्नको लागि हामीले कस्टमाइजमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अब सबै कुराहरू चेन्ज गर्ने इन्टरफेस चाहिँ आउँदैछ, खुल्दैछ। नेट अलिकति स्लो रहेको छ। र यहाँ साथीहरू तपाईले देख्न सक्नुहुन्छ है, यस्तो रहेको छ। अब तपाईलाई यो यहाँ यहीँ तपाईले यहाँ एडिटको अप्सनहरू यहीँ देखिराख्नु भएको छ है। जहाँ तपाईले क्लिक गर्नुहुन्छ त्यो प्रपर्टिजमा हामी पुगिन्छ। जस्तै मलाई यहाँ कलर म्याग लेखिराखेको छ, योलाई चाहिँ चेन्ज गर्नु पर्यो भनेदेखि यहाँ क्लिक गरेँ भने सिधै म त्यो प्रपर्टिजमा, त्यो अप्सनमा पुगिसकेको छु। र यसलाई मैले अब चाहिँ चेन्ज गर्दैछु। यसमा चाहिँ मेरो नाम लेख्न गइरहेको छु है। त्यो लेख्नको लागि चाहिँ सबैभन्दा पहिला यहाँ साइट टाइटल यहाँ देख्न सक्नुहुन्छ, कलर म्याग भनेर आएको छ। यो साइट टाइटलमा चाहिँ मैले विकास सापकोटा लेखेँ र यसलाई चाहिँ अब केही तपाईले चेन्ज गरिसकेपछि लास्टमा पब्लिसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र यता मैले चाहिँ एउटा ट्याबमा चाहिँ वेबसाइटलाई खोलेर राखिराख्छु है। र यहाँ चेन्ज भइसकेको देख्न सक्नुहुन्छ, विकास सापकोटा भनेर चेन्ज भइसकेको छ। र यसलाई पनि मैले चेन्ज गर्न खोजिरहेको छु, त्यही भएको भएर यहाँ चाहिँ क्लिक गर्न सकिन्छ। चेन्ज लोगोमा मैले क्लिक गरेँ र यहाँ तपाईले पढ्न सक्नुहुन्छ डाइमेन्सन चाहिँ 150 बाई 150 पिक्सलको हुनुपर्छ रे र 60 MB भन्दा कमको हुनुपर्छ भनिरहेको छ। त्यही भएको भएर मैले आफ्नो एउटा सिम्पल लोगो बनाउँछु है फोटोसपबाट 150 बाई 150 पिक्सलको। त्यसको लागि म फाइलमा गएँ, न्यूमा गएँ र यहाँ कस्टम रोजेँ हैन, यहाँ चाहिँ पिक्सल रोजिराखेको छु र यहाँ चाहिँ 150 यसले जे भनिराखेको छ त्यही गरौँ हैन, कुरा खत्तम। व्हाइट ब्याकग्राउन्ड कन्टेन्ट चाहिँ व्हाइट लिइराखेको छु र रिजोल्युसन 300 दिएको छ। ओकेमा मैले क्लिक गरेँ र 150 बाई 150 को ब्ल्याङ्क डकुमेन्ट चाहिँ यहाँ आइसकेको छ। र मैले यहाँ सिम्पल एउटा नाम लेख्न गइरहेको छु है, अरू धेरै कुरा नगरौँ, विकास सापकोटा मात्र लेख्न गइरहेको छु। यहाँ चाहिँ मैले यो नेपालीमा भइरहेको रहेछ, यसलाई चाहिँ इङ्ग्लिस बनाम। यसको फन्ट चाहिँ म घटाउँछु है। अब त्यसले रिकमेन्ड त 150 बाई 150 पिक्सल भनेको छ, म यता अलिकति यसको विड्थ बढाइदिन्छु है, खासै फरक पर्दैन होला। क्यानभास साइजमा गएँ, यहाँ चाहिँ पर्सेन्ट दिएँ मैले, चाहिँ विड्थ चाहिँ 150%, 100% थियो, 150% भनेपछि आधा बढ्ने भयो के। यो गरेँ है र ओके गरेँ, यति बढेको छ। यसलाई चाहिँ अलिकति बढाउँ।
यसलाई चाहिँ मैले बढाइदिएको छु। यसलाई चाहिँ बोल्ड गरौँ है। बोल्ड गर्नको लागि हामी यहाँ गएर यहाँबाट बोल्ड गर्न सक्छौँ। बोल्ड भइसकेको छ र यसको टेक्स्ट कलर अलिकति चेन्ज गरिदिन्छु म। अगाडिकोलाई चाहिँ रेड गरिदिन्छु है, पछाडिकोले चाहिँ ब्लू गरिदिन्छु। यदि फोटोसपको ट्युटोरियल चाहनुहुन्छ भने पनि तपाईले तल कमेन्ट गर्नुहोला। यदि कमेन्ट बढी आउँछ भने मैले अवश्य पनि फोटोसपको पनि ट्युटोरियल बनाउँछु। तपाईलाई सम्पूर्ण कुराहरू सिकाउनु मन छ, साथीहरूले पनि साथ दिनुपर्ने हुन्छ त्यसको लागि। र यो ब्याकग्राउन्डलाई चाहिँ मैले इन्भिजिबल गरेँ र यसलाई मैले सेभ सिम्पल लोगो बनाएको छु है, नाम लेखेर है। अरू कुरा यहाँ धेरै यताउता डिजाइन गर्न थाल्यो भने टाइम धेरै लाग्छ, त्यही भएको भएर मैले यहाँ सिम्पल लोगो बनाएको छु। यसलाई मैले सेभ गर्न गइरहेको छु। फाइल, सेभ एज, डेस्कटप, यहाँ चाहिँ विकास लेखेँ र यसलाई मैले पिएनजीमा सेभ गर्न गइरहेको छु है। पिएनजीमा चाहिँ मैले यसलाई सेभ गरेँ है। र अब अपलोड गरौँ, सेलेक्ट फाइल्स, र यहाँ तपाईले देख्न सक्नुहुन्छ यसलाई मैले सेलेक्ट गरेँ, अपलोड भइसकेको छ। र यहाँ चाहिँ यसलाई चाहिँ तपाईले एसइओ पोइन्ट अफ भ्यूले हेर्नुहुन्छ भने यहाँ चाहिँ नाम दिन सक्नुहुन्छ है। मैले विकास सापकोटा दिएको छु, यो चाहिँ विकास सापकोटा क्याटेगोरीमा पर्छ के। यदि त्यहाँ अरू केही कुराहरू भएको भए, जस्तै कुनै फुटबल खेलाडीको फोटो भएको भए हैन, तपाईले यहाँ चाहिँ फुटबल भनेर लेख्न सक्नुहुन्थ्यो, जसले त्यो फुटबल क्याटेगोरीमा चाहिँ त्यसलाई पारिदिन्छ हैन, सर्च रिजल्टमा देखिन्छ भन्ने हिसाबले हो मैले चाहिँ यहाँ दिएको छु है। र यसलाई चाहिँ सेलेक्ट गरेँ र यसलाई अलिकति यसो गरौँ, यसलाई यतातिर ल्याउँ र यसलाई माथि ल्याउँ र यसलाई क्रप इमेज गरेँ मैले। र यहाँ विकास सापकोटा भनेर तपाईले आइसकेको देख्न सक्नुहुन्छ। यसलाई मैले पब्लिस गरिदिन्छु र वेबसाइटमा हेरौँ। यहाँ अहिले कलर म्याग भनेर देखिराख्नु भएको छ। यसलाई मैले रिलोड गर्छु र यहाँ तपाईले यो आएको देख्न सक्नुहुन्छ। यस्तै गरेर तपाईले यसलाई चेन्ज गर्न सक्नुहुन्छ, यहाँको कुराहरू, यो कन्टेन्टहरूलाई चेन्ज गर्न सक्नुहुन्छ, सबै कुराहरूलाई चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मलाई अब यसलाई चेन्ज गर्नु पर्यो भने यहाँ क्लिक गरे हुन्छ क्या सिधै, कति पनि गाह्रो छैन। ल हेर्नुहोस्, यहाँबाट चाहिँ यसलाई रिमुभ गर्न सक्नुहुन्छ अथवा यसलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ हैन। सेलेक्ट इमेज गरेर तपाईले अर्को इमेज त्यहाँ राख्न सक्नुहुन्छ हैन। तपाईले यी कन्टेन्टहरू, यहाँको कन्टेन्टहरूलाई चेन्ज गर्न सक्नुहुन्छ। जस्तै अब यो यहाँको यो क्याटेगोरीहरू रहेको छ, यसलाई चेन्ज गर्नु पर्यो भने हामी मेनुमा जान सक्छौँ। हामी सिधै मेनुमा जाउँ, मेनुमा गएर यहाँ प्राइमरी मेनु यहाँ जान सकिन्छ। र जस्तै यहाँ देख्न सक्नुहुन्छ तपाईले download, theme info, sport, politics, यहाँ सबै कुराहरू यो क्याटेगोरी हो है। यो चाहिँ तपाईले देख्न सक्नुहुन्छ। जस्तै मलाई यो डाउनलोडलाई हटाउनु पर्यो भने सिधै यहाँबाट यसलाई रिमुभ गर्न सकिन्छ। यहाँ चाहिँ रिमुभ भएको देख्न सक्नुहुन्छ हैन। यो लेआउट भन्नेलाई पनि फाल्नु पर्यो भने यसलाई पनि फाल्न सकिन्छ, यहाँबाट रिमुभ गरिदिन सकिन्छ। त्यो चाहिँ रिमुभ भइसकेको छ। अब कुनै क्याटेगोरी तपाईले एड गर्न सक्नुहुन्छ, यसलाई रिअर्डर गर्न सक्नुहुन्छ। जस्तै यो हेल्थलाई चाहिँ अगाडि ल्याउनु पर्यो भने यहाँबाट रिअर्डर गर्न सक्नुहुन्छ, यसरी माथि माथि लान सक्नुहुन्छ। यसरी मैले अगाडि ल्याएको छु र यसलाई पब्लिस गरेको छु। र अब हामीले यहाँ हेर्न सकिन्छ यो चाहिँ अगाडि आएको छ हैन। यही कुराहरू तपाईले नेपालीमा पनि लेख्न सक्नुहुन्छ। नेपालीमा लेख्न पनि केही गाह्रो कुरा भएन। जस्तै यहाँ प्रीति टु नेपालीमा लेख्नको लागि पनि खासै केही गाह्रो कुरा भएन। प्रीति टु युनिकोड भनेर यहाँ तपाईले टाइप गर्न सक्नुहुन्छ। एउटा कुनै वेबसाइटमा जानुहोस्, र यहाँ चाहिँ मैले मुख्य पृष्ठ भनेर लेखेको छु है, होम पेज भनेर। युनिकोडमा क्लिक गरेँ है, यसलाई कपी गर्न मिल्दैन र यसलाई कपी गरेँ र यसलाई कपी गरिसकेपछि यहाँ चाहिँ हेल्थको ठाउँमा राख्न सकिन्छ। यसलाई पहिला डन गरौँ र यसलाई चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। ए सरी, यो एट्रिब्युटमा राखिरहेको रहेछु मैले। यहाँ चाहिँ हामीले राख्नुपर्ने हुन्छ र यसलाई यहाँ चेन्ज भइसकेको तपाईँले देख्न सक्नुहुन्छ। यसलाई पब्लिस गरेँ मैले र यसलाई रिलोड गर्छु। र यो नेपालीमा यहाँ मुख्य पृष्ठ भनेर आएको पनि तपाईँले देख्न सक्नुहुन्छ है। क्याटेगोरी एड गर्न सक्नुहुन्छ तपाईँले। यो सबै क्याटेगोरीहरू हो हैन। अब कुनै क्याटेगोरी एड तपाईलाई गर्नु पर्यो भने एड गर्न सक्नुहुन्छ। यहाँ एड आइटममा जान सक्नुहुन्छ र यहाँ क्याटेगोरीमा जान सक्नुहुन्छ तपाईँ र कुन क्याटेगोरी एड गर्ने हो त्यसलाई एड गर्न सक्नुहुन्छ। क्याटेगोरी तपाईले यता अगाडिबाट पनि एड गर्न सक्नुहुन्छ है। पहिला चाहिँ अगाडिबाट ल्याउनु पर्ने हुन्छ। मैले यहाँ यता उ गरेँ, म चाहिँ यहाँ सरी पोस्टमा गएँ हैन। क्याटेगोरी चाहिँ पोस्टसँग रिलेटेड भएको भएर पोस्टमा गएँ, क्याटेगोरीमा गएँ र यहाँबाट हामीले चाहिँ क्याटेगोरी एड गर्न सक्छौँ। क्याटेगोरी चाहिँ यहाँबाट चाहिँ एड गर्न सक्छौँ। जस्तै मैले यहाँ एड गर्न गइरहेको छु कन्ट्याक्ट भन्ने छ कि छैन होला, के राखौँ, ल विकास भन्ने क्याटेगोरी राखेँ मैले है। विकास भन्ने क्याटेगोरी राखेँ। यसलाई यत्तिकै छोडिदिउँ र एड न्यू गरेँ मैले र साथीहरू तपाईँले यहाँ विकास भन्ने क्याटेगोरी चाहिँ एड भइसकेको देख्न सक्नुहुन्छ। र म चाहिँ फेरि एपियरेन्स थिममा गएँ, कस्टमाइजमा गएँ, अब त्यो क्याटेगोरीलाई तपाईँले एडिट गर्न पनि सक्नुहुन्छ। जस्तै त्यहाँ हेल्थ भन्ने क्याटेगोरीलाई तपाईँले चेन्ज गरेर न्युज भन्ने बनाउन सक्नुहुन्छ है, एडिट गरेर। मेनुमा गएँ, यहाँ गएँ है, प्राइमरीमा। यहाँ गएँ, एड आइटममा गएँ र यहाँ क्याटेगोरीमा गएँ र यहाँ तपाईँले विकास भन्ने क्याटेगोरी आइसकेको देख्न सक्नुहुन्छ। यहाँ क्लिक गरेँ मैले, क्याटेगोरी चाहिँ यहाँ एड भइसकेको छ। यसलाई चाहिँ चेन्ज गर्न सकिन्छ। मैले नेपालीमा लेख्दैछु विकास भनेर, युनिकोडमा गएँ, यसलाई चाहिँ कपी गरेँ र यहाँ चाहिँ मैले चेन्ज गर्दैछु विकास भनेर हैन। र यहाँ चाहिँ तपाईँले ओरिजिनल यहाँ विकास यो चाहिँ चेन्ज भएको देख्न सक्नुहुन्न है, यहाँ नाम मात्र चेन्ज भएको हो, हाम्रो क्याटेगोरी चाहिँ त्यही हो। र एड आइटममा मैले क्लिक गरेँ र अब चाहिँ तपाईँले यसलाई पब्लिस गरौँ र यहाँ चाहिँ एउटा क्याटेगोरी चाहिँ एड भएको तपाईँले पक्कै पनि देख्नलाई सक्नुहुन्छ है। यहाँ चाहिँ तपाईँले एउटा क्याटेगोरी चाहिँ एड भएको, यहाँ धेरै क्याटेगोरी भयो, म केही क्याटेगोरीहरू चाहिँ डिलिट गर्दैछु है, नचाहिने क्याटेगोरीहरू जस्तो। यो लेफ्ट साइड बारलाई म डिलिट गरिदिन्छु, राइट साइड बार त्यो पनि डिलिट भइसकेको छ, यसलाई डिलिट गरौँ।
यो नचाहिनेहरू जस्तो चाहिँ यहाँ धेरै देखियो कि चाहिने कुराहरूलाई मात्र तपाईले राख्न सक्नुहुन्छ। र अहिले थोरै थोरै क्याटेगोरीहरू छ। यसलाई मैले रिफ्रेस गरेँ र यहाँ केही क्याटेगोरीहरू देख्न सक्नुहुन्छ। अब मैले एउटा पोस्ट हाल्छु, यो विकास भन्ने क्याटेगोरीमा पोस्ट हालेर तपाईलाई देखाउँछु। त्यसको लागि चाहिँ म चाहिँ कहाँ जानुपर्ने हुन्छ, यहाँ क्लोज गरेँ र पक्कै पनि अभियसली पोस्टमै जानुपर्ने हुन्छ। म पोस्टमा गएँ, एड न्यूमा क्लिक गरेँ। नेट स्लो भएको भएर हजुरहरूलाई पनि अलिकति समस्या भइरहेको होला, त्यसको लागि म क्षमा चाहन्छु। न्यू पोस्ट मैले गरिसकेको छु र यहाँ टाइटल नेपालीमा लेख्न चाहनुहुन्छ भने पक्कै पनि यहाँबाट कन्भर्ट गरेर लेख्नु होला है, अथवा तपाईले मोबाइलबाट लेख्नुहुन्छ भने पनि मोबाइलबाट लेख्न सक्नुहुन्छ, अथवा रोमन टु युनिकोड पनि तपाईले युज गर्न सक्नुहुन्छ है। तपाईलाई नेपाली टाइपिङ आउँछ भने त सजिलो हुन्छ, नत्र मोबाइलबाट ल्याएर कपी पेस्ट पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ अहिले इङ्ग्लिसमै लेख्छु है। टाइटल चाहिँ के लेखौँ, टाइटल my biography Vikas Sapkota भनेर मैले टाइटल लेखेको छु। र यहाँ चाहिँ मैले के लेखौँ, मैले यही कुराहरू कपी गरेर राखिदिन गइरहेको छु है। अहिले धेरै कुराहरू टाइप नगरौँ र मैले यहाँ चाहिँ यही राखेको छु। र पोस्टहरूलाई तपाईले यहाँबाट लिङ्क दिन सक्नुहुन्छ, कुनै पनि पोस्टलाई यहाँबाट लिङ्क दिन सक्नुहुन्छ, बोल्ड गर्न सक्नुहुन्छ, यो कन्टेन्टलाई है सेन्टरमा राख्न सक्नुहुन्छ। यहाँबाट तपाईले कुनै फोटो इन्सर्ट गर्न सक्नुहुन्छ है, सबै माइक्रोसफ्ट वर्ड चलाए जस्तै छ। र यति गरिसकेपछि हामीले चाहिँ यहाँ चाहिँ भिजिबिलिटी पब्लिकमै छ, ओके छ हैन। क्याटेगोरी चाहिँ दिउँ। क्याटेगोरी चाहिँ मैले सरी क्याटेगोरी म दिन गइरहेको छु, विकासमा मैले पब्लिस गर्न गइरहेको छु है। र विकास मैले टिक गरेँ र पब्लिस मैले गरेँ। पब्लिस गरिसकेपछि पक्कै पनि साथीहरू यसलाई मैले रिलोड गर्दैछु र हाम्रो पोस्ट अब यहाँ देखिनु पर्ने हुन्छ। पक्कै पनि हाम्रो पोस्ट चाहिँ पक्कै पनि देखिनु पर्ने हुन्छ साथीहरू। मैले यहाँ पब्लिस गरेँ है। हाम्रो पोस्ट चाहिँ यहाँ देखिनु पर्ने हुन्छ, हाम्रो क्याटेगोरी विकासभित्र हैन। My biography Vikas Sapkota भनेर यहाँ चाहिँ तपाईले पोस्ट चाहिँ आइसकेको देख्न सक्नुहुन्छ हैन। यसरी चाहिँ तपाईले पोस्ट देख्नुभयो। मैले यहाँ मुख्य पृष्ठमा क्लिक गरेँ, सरी यहाँ यो होम पेज चाहिँ यो हो। अब यो हेल्थ यहाँ बाहिर यहाँ हेल्थ देख्न सक्नुहुन्छ है। यो हेल्थ क्याटेगोरीमा चाहिँ हामीले कुनै पोस्ट पब्लिस गर्नु पर्यो भने हामी के गर्नु पर्यो, पोस्टमा जानु पर्यो, एड न्यू गर्नु पर्यो। अनि मैले यहाँ how to avoid kidney stone disease, DISEASE disease भनेर एउटा टाइटल दिएको छु। अनि यहाँ डिस्क्रिप्सनमा चाहिँ drink PLENTY plenty of water भनेर लेखेको छु है। स्पेलिङ यहाँ करेक्ट गर्न सकिन्छ। हामीले यहाँ चाहिँ कुनै इमेज लगाउन सक्छौँ हैन, त्यही सम्बन्धी मैले अहिले यही लोगो लगाइदिएँ है। र यसलाई चाहिँ क्याटेगोरी चाहिँ रोज्नु पर्यो, हेल्थ सम्बन्धी भएको भएर यहाँ हेल्थमा चाहिँ मैले क्लिक गरेँ र यसलाई पब्लिस गरेँ र यो पब्लिस भइसकेको छ। र यहाँ गएर रिफ्रेस गरेर हेरौँ। र यहाँ तपाईले यहाँ पोस्ट आइसकेको देख्न सक्नुहुन्छ, how to avoid kidney stone disease भनेको छ है। अब तपाईले यो पोस्टहरू सबै फ्याँकेर तपाईँ अल पोस्टमा गएर सबै पोस्टहरूलाई चाहिँ ट्र्यास गरेर हैन, ट्र्यासमा राखेर अथवा डिलिट गरेर आफ्नो पोस्टहरू लगाउन सक्नुहुन्छ। यहाँको सबै कन्टेन्टहरू तपाईँले यसरी चेन्ज गर्न सक्नुहुन्छ र आफ्नो नयाँ वेबसाइट बनाउन सक्नुहुन्छ। अब कुरा रह्यो साथीहरू, तपाईँले कहाँबाट यसलाई चेन्ज गर्ने यो कुरालाई है। यो कपिराइट 2019 विकास सापकोटा यहाँसम्म ठिक छ है। All right reserve, theme, colour, ओ यो मलाई मन परिरहेको छैन, पावर्ड बाई वर्डप्रेस भनिरहेको छ, यो कुरा मलाई मन परिरहेको छैन। यसलाई चेन्ज कसरी गर्ने? अब यो चेन्ज गरिसकेपछि त हाम्रो वेबसाइट पुरै नयाँ हुन्छ। अब त्यसको लागि साथीहरू हामीले एउटा प्लगइन युज गरौँ। त्यसको लागि धेरै टेक्निकहरू हुन्छ, म प्लगइनबाट तपाईँलाई गरेर देखाउँछु है। त्यसको लागि चाहिँ म चाहिँ प्लगइनमा गएँ, एड न्यू गरेँ है। एड न्यू गरिसकेपछि यहाँ चाहिँ मैले सर्च गर्दैछु फाइन्ड एन्ड रिप्लेस। ल यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, यो प्लगइनलाई चाहिँ मैले इन्स्टल गर्न गइरहेको छु। इन्स्टल नाउमा मैले क्लिक गरेँ र इन्स्टल भइसकेपछि एक्टिभेटमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। मैले अब मुख्य कुरो तपाईँलाई देखाउन गइरहेको छु, अरू कुराहरू तपाईँले गर्न सकि नै हाल्नुहुन्छ, कन्टेन्टहरू चेन्ज गर्न सकि नै हाल्नुहुन्छ। लास्टको जुन फुटर हुन्छ, फुटरमा क्रेडिट हुन्छ, त्यो कुरालाई चेन्ज गर्नुभयो भने त्यो वेबसाइट चाहिँ तपाईँको आफ्नो हुन्छ, प्रोफेसनल देखिन्छ। र मैले प्लगइन चाहिँ एक्टिभेट पनि गरिसकेको छु। अब राम्रोसँग ध्यान दिएर हेर्नुहोला मैले के के गर्न गइरहेको छु। सबैभन्दा पहिला म चाहिँ यहाँ आएँ है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो कुरालाई हामीले चेन्ज गर्न गइरहेका छौँ। त्यसको लागि मैले चाहिँ म पेजेसमा गएँ, एड न्यू गरेँ है, एड न्यू गरेँ। एड न्यू गरेँ, यो एउटा खोलिराखेको छु। र म यहाँ टुल्समा गएँ, रियल फाइन्ड एन्ड रिप्लेस छ, यसलाई चाहिँ मैले नयाँ ट्याबमा खोलेँ है। यसलाई चाहिँ क्लोज गरेँ। यो प्लगइनलाई चाहिँ मैले यहाँ खोलेको छु है र मैले यहाँ एडमा क्लिक गरेँ र यस्तो खालको तपाईँले इन्टरफेस प्राप्त गर्न सक्नुहुन्छ। अब तपाईँको ओरिजिनल कन्टेन्टलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ, जुन तपाईँलाई हटाउनु पर्ने छ त्यसलाई यहाँ राख्नु र जुन चिज तपाईँलाई ल्याउनु पर्ने छ त्यसलाई यहाँ राख्नु। अब त्यही सिधै कुरालाई कपी गर्ने होइन कि तपाईँले त्यसको सोर्स कोडलाई कपी गर्नुपर्ने हुन्छ। जुन ओरिजिनल छ, जस्तो कि तपाईँले यति कुराको सोर्स कोडलाई चाहिँ तपाईँले यसमा पेस्ट गर्नुपर्ने हुन्छ र तपाईँले के बनाउँदै हुनुहुन्छ, के लेख्दै हुनुहुन्छ त्यसको सोर्स कोडलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। त्यसको लागि यसको सोर्स कोड पत्ता लगाउनुको लागि तपाईँले यसलाई चाहिँ राइट क्लिक गरेर भ्यू पेज सोर्स गर्न सक्नुहुन्छ है। मैले भ्यू पेज सोर्स गरेँ। अब तपाईँले सिम्पली कपिराइट भन्ने कुरा टाइप गर्नुभयो भने तपाईँ त्यहाँसम्म पुग्न सक्नुहुन्छ है। र यसको सोर्स कोडमा हामी गइरहेका छौँ र मैले यहाँ कन्ट्रोल एफ दबाएर फाइन्ड भन्ने अप्सन यहाँ देखिसकेको छ र यहाँ मैले कपिराइट भनेर लेख्न नपाउँदै यहाँ तपाईँले यस्तो खालको देख्न सक्नुहुन्छ, कपिराइट यस्तो खालको 2009 हैन, यो सबै कुराहरू त्यही हो, अल राइट रिजर्भ, वर्डप्रेस, यहाँ यो कुराहरू तपाईँले देख्न सक्नुहुन्छ। अब यो हामीले चाहिँ कपी गरेर त्यहाँ राख्नुपर्ने हुन्छ। त्यसको लागि मैले यहाँबाट कपी गर्न गइरहेको छु है। यहाँबाट हामीले कहाँसम्म राख्नु पर्यो, यहाँसम्म कपी गर्नु पर्यो है। यहाँबाट यहाँसम्म मैले कपी गरेँ है, यति कुराहरू हो। र यसलाई चाहिँ यहाँ लगेर मैले पेस्ट गरेँ है। र अब हामीले चेन्ज गर्नुपर्ने के हो, म यहाँ गएँ, यहाँ गइसकेपछि मैले चाहिँ अब हामीले जुन कुरा लेख्नुपर्ने हो त्यो चाहिँ मैले यहाँ टाइप गर्न गइरहेको छु। कपिराइट अनि यस्तो खालको, सरी, कपिराइट हैन। त्यसपछि आएर यो खालको सिम्बोल मैले कपी गर्दैछु। त्यसपछि यहाँ 2019 sapkotabikas.com.np भनेर मैले यसरी लेखेको छु है। मलाई यति मात्र चाहिएको छ त्यहाँ। यसलाई चाहिँ म इट्यालिक गर्दैछु र यसलाई URL दिँदैछु। यही कपी गरौँ र यहाँ पेस्ट गरेँ र यहाँ गएँ। यसलाई अब न्यू ट्याबमा खोलिने बनाउने हो कि त्यही ट्याबमा खोलिने बनाउने हो, त्यहाँ यहाँबाट तपाईँले रोज्न सक्नुहुन्छ। र यो चाहिँ लिङ्क यहाँ आइसकेको तपाईँले देख्न सक्नुहुन्छ। र यसको रेस्पेक्टिभ सोर्स कोड हेरौँ एडिट HTML गरेर। र यो कोड चाहिँ हामीले कपी गरेर प्लगइनमा चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। अब यो कोड रिप्लेस भएर यो कोड आउने हो। यो प्लगइनको काम नै यही हो। अब अपडेट सेटिङमा मैले क्लिक गरेँ। त्यसपछि यो चाहिँ अप्सन्स अपडेटेड भनेको छ। एकचोटि हेरौँ हाम्रो सबै काम बन्यो कि बनेन है। यो चाहिँ चेन्ज भयो कि भएन। मैले रिफ्रेस गरेँ र यहाँ देख्न सक्नुहुन्छ साथीहरू, कपिराइट 2000 sapkotabikas.com.np र यहाँ लिङ्क पनि बनिसकेको छ। यसरी तपाईँले सम्पूर्ण कन्टेन्टहरूलाई चेन्ज गर्न सक्नुहुन्छ र आफ्नो नयाँ वेबसाइट बनाउन सक्नुहुन्छ। साथीहरू, तपाईँलाई यो भिडियोले केही मद्दत मिलेको भए मैले अघि नै पनि भनिरहेको छु, भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल घन्टी बजाउनुहोस् ताकि तपाईँले हाम्रो भिडियोहरू सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ। भिडियोभर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजलाई छुट्न चाहन्छु। टेक केयर। जय नेपाल।